भद्रगोल क्या व्यथिति भद्रगोल।
त्यही त, यो विरोधीहरूले त अब यसलाई एक खालको मसला बनाउने नै भए, तर आम स्वतन्त्र रासोपाकै
ए बाबा, हामी त ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक होइन, बालेन र रवि लामिछानेको डाइहार्ड फ्यान, हामी नै निराश भयो।
समर्थक, त्यही त भने हो त, निराश हो।
इभन तपाईँलाई भन्नुहुन्छ बालेन शाहले चाहिँ त्यहाँ चाहिँ मतदान गरेनन्, भोट हालेनन् भन्ने कुरा आयो होइन।
आएन, आयो, पदाधिकारीमै रवि लामिछानेले हालेनन्।
त्यसै गरी रवि लामिछाने रातभरि प्रयास गर्दा पनि एउटा सहमति गराउन नसकेर 25-30% को भोट प्राप्त गरेर अब के भइरहेछ थाहा छ अहिले? पहिलो चरणको निर्वाचन त ल 80-90% 1200-1300 अनुपस्थित भए फर्किए। त्यसले चाहिँ पार्टी सभापति रवि लामिछाने र 99 जना केन्द्रीय सदस्यहरू त वैधानिक, तर पदाधिकारीको दोस्रो चरणको निर्वाचन तपाईँको 500-700 मान्छे चाहिँ चितवनमा थिएनन्। अझ त्यहाँ चाहिँ पदाधिकारी चुनाव हुँदा हुँदै ट्रक ट्रकमा मान्छे ओसारेर चितवनको मान्छे घर गएको मान्छे फर्केर आए, वीरगन्जको मान्छे आए, हेटौडाको आए, मकवानपुरको, नवलपुरको होइन मान्छेहरू आएर होइन, जनकपुरदेखि तराईका बेलको मान्छे फेरि गाडीहरू रिजर्भ ल्याएर बोकेर 1000-1200 पुगे हो। 99% महाधिवेशन प्रतिनिधिहरू राजसभाको नेतृत्व व्यवस्थापनलाई गाली गर्दै घर गएका छन् होइन।
होइन, मेरो अन्तिम प्रश्न,
अब के हो भने अब यो असफलताबाट, यो भद्रगोलबाट सिक्ने के भन्दाखेरि अब पार्टीलाई लोकतान्त्रिक गर्ने।
चेन अफ कमान्डमा हिँडाउने
100 जना 150 जनामा 100 जना मनोनित पदाधिकारी पनि कति रे 19 जनामा 6 जना चुनाव, 12 जना त मनोनित।
सबै मनोनित, टिके प्रथा जम्मै
ए बाबा, यो हो त टिके प्रथा नै थियो भने त हिजो राजाकै पाला ठिक थियो त, पुरानै दल ठिक थियो।
पुरानै दल ठिक थियो त।
काङ्ग्रेस एमाले एउटा नेतालाई चाहिँ भगवान मानेर जुरुक्क भयो, यही हो क्या हाम्रो होइन।
हो, त्यही नै जनताको पनि
जब सिस्टममा चल्दैन देश पनि, परिवार पनि, घर पनि, पार्टी पनि, अनि पार्टीको अधिवेशन यस्तो गर्ने, पार्टी नै सिस्टममा नचलाउने, विधि विधानमा नचल्ने, अनि देश बनाउँछ भनेर नेपाली जनताले पत्याइदिनु पर्ने।
पार्टी। मैले किन यो प्रश्न गरेँ भने होइन, अर्थात् कानुनी रूपमा मैले किन
त्यसकारण तपाईँलाई पहिले मैले भने सुन, बालेन शाहले नि भोट हालेनन्, बालेन शाहले पनि अब बहिष्कारै गरे मान्नुहोस्, बालेन शाह समेत दुई तिहाईले बहिष्कार गरेको, त्यहाँ गएर पनि भोट नहालिकन चाहिँ फर्किनु भनेको बहिष्कार होइन।
पदाधिकारी निर्वाचन,
किन विदेश गएर मत नहाल्नु होइन, उपस्थित भएर त्यहाँ चाहिँ हाजिर गरेर म उपस्थित छु है महाधिवेशन प्रतिनिधि राष्ट्रिय ऐतिहासिक महाधिवेशनमा उपस्थित भएँ भनेर 3-3 दिन सेड्युलमा बसेर अनि भोट नहाल्नु भनेको बालेन शाह समेत दुई तिहाईले बहिष्कार गरेको पदाधिकारीहरूको दोस्रो चरणको सम्पूर्ण निर्वाचन बदर गरेर 6 महिनाभित्र चाहिँ एउटा तालिका प्रकाशन गरेर पुनः चुनाव गर्ने त भयो त।
त्यही त मैले पदाधिकारी निर्वाचन, त्यही त मैले किन प्रश्न गरेँ भने यो कानुनी जटिलता, जस्तो कतिपयले रासोपाकै जो त्यहाँ उम्मेदवार थिए, आकाङ्क्षी थिए, उनीहरूले के भन्दैछन् भने हामी अदालत जान्छौँ, सर्वोच्चमा जान्छौँ भनिरहेका छन्।
उहाँहरू अदालत जानु पर्यो नि, च्यालेन्ज त्यसको लागि हामी निःशुल्क पैरवी गर्न तयार छौँ। म लगायत एक दर्जन कानुन व्यवसायीहरू निःशुल्क एक दर्जन।
तपाईँ तयार हो?
म यो कुराबाट त रवि लामिछानेले नि सिके होला।
होइन, उनीहरूले भनिरहेका छन्, धेरै सिकाइ भयो।
मेरै कार्यकर्ता, मेरै सुन मेरै पार्टीको सुन, धेरै संस्थापन पछि मैले ग्रो अप गरेको, मैले चाहिँ होइन ग्रुमिङ गरेको, मलाई नै टेरेन रातभरि प्रयास गर्दा पनि नभएर निराश भएर उनले पनि लेसन सिक्नु पर्यो।
टेरेनन्।
बालेन शाहले पनि मेरो मात्रै एकलौटी ऊ चल्दो रहेछ भने त्यो सिस्टम विधि पद्धतिमा त हिँडाउनु पर्यो, त्यो भएन। सुदन जस्तो इनर्जेटिक मान्छेले पनि ए बाबा म जति नै उ गरे पनि हामी त एउटा चाहिँ व्यवस्थापन त चुस्त दुरुस्त एउटा सिस्टम विधि पद्धति त यति चाहिँ पदको चाहिँ लोलुपता छ नि।
हाम्रा मातहतका लोलुपता होइन,
केन्द्रीय सदस्य पनि त्यही व्यक्तिलाई चाहिएको छ, मन्त्री पनि चाहिँ व्यक्तिलाई चाहिएको छ, त्यहाँ पदाधिकारी पनि त्यही व्यक्तिलाई चाहिएको छ। अब हेर्नुहोस् है त, मैले विरोध गर्न चाहेको होइन, मैले केही गर्न, हामी त हो त होइन।
होइन तपाईँले मात्रै होइन, रासोपाकै जेन्युन नेताहरूले भनिरहेछन्
अब त्यो पदाधिकारी भएको व्यक्ति मन्त्रालयमा मन्त्रीको कुर्सीमा बसेर मन्त्रालय चलाउने कि पार्टी कार्यालयमा बसेर पदाधिकारीको कुर्सीमा बसेर पार्टी चलाउने?
सङ्गठन चलाउने, पार्टी चलाउने।
हामी अब आम नेपाली यो रासोपाको चाहिँ पार्टीले के भन्नु पर्यो भने जसले चाहिँ मन्त्रालयमा चाहिँ बिहानदेखि बेलुकासम्म व्यस्त भएर काम गर्नुहुन्छ उहाँहरूले त पार्टीको पदाधिकारीको रूपमा जिम्मेवारी पुरा गर्न सक्नुहुन्न। तर अहिलेसम्म नेपालमा भएका सबै राजनीतिक पार्टीका अधिवेशन भन्दा पनि
झुर र भद्रगोल।
भद्रगोल, जुर होइन जुरेस्ट भयो, जुरेस्ट भयो। तपाईँलाई म भनौँ 99% अधिवेशन प्रतिनिधि त्यो व्यवस्थापन निर्वाचन आयोगको जुन सेड्युल छ अथवा रासोपा पार्टीको जुन कार्यतालिका प्रविधि जुन व्यवस्थापन छ, गाली नगरिकन घर फर्किने, निराश नभइकन फर्किने मान्छे छैन। जस्तै रवि लामिछानेको विरुद्ध उम्मेदवार दिन्छु भन्नेको नामै उड्यो मतदाता नामावलीबाट।
उड्यो उड्यो हो, दाङको कतातिर
थुप्रै उम्मेदवारी दिन्छु भन्नेहरूको नामै, जो जो उम्मेदवारी दिन्छु भनेर कसिएर चाहिँ प्रचार प्रसारमा एक हप्ता अगाडि नै चितवन गएर बसेर चाहिँ तयारी थालेका थिए नि, दर्जनौँ दर्जनको नामावली मतदाता नामावलीबाट उडाइयो, काटियो, करिब 200 जना जति।
तिनीहरूको नामै के हो त्यो, कहाँ चुक्यो?
व्यवस्थापनमा चुक्यो, सुन्नु, व्यवस्थापनमा चुक्यो, प्रविधिको प्रयोगमा चुक्यो, त्यहाँको चाहिँ भोलिन्टियरहरू निर्वाचनको सबै कुरामा चुके, नेतृत्वै चुक्यो। सुन्नु न, रासोपाको महाधिवेशन यो ग्लासमा पानी भए जस्तो, यो आधी गिलास पानी भन्ने कि आधी खाली भन्ने?
आदि। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग विशेष संवादका लागि यतिखेर चर्चित अधिवक्ता राजनीतिक विश्लेषक अनन्त नेपाल हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब अहिले राष्ट्रिय राजनीतिमा विशेष गरी रासोपा जो सत्ताधारी दल हो, एउटा लार्जेस्ट पार्टी होइन, रुलिङ पार्टी नेपालको अहिले, त्यसको महाधिवेशनले राष्ट्रिय राजनीतिमा मात्रै होइन साउथ एसियन कन्ट्रीहरूमा पनि एक खालको चर्चा चाहिँ भइरहेको छ। तपाईँ आफै चितवन पुगेर नजिकबाट महाधिवेशनका एक एक गतिविधि निहाल्नु भएको छ। खास गरी कस्तो रह्यो होइन, विभिन्न विवादहरू पनि बाहिर आए, सरको विश्लेषण के छ महाधिवेशन सम्बन्धी?
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक राजनीतिक पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन अपार असफलताका साथ सम्पन्न भयो।
अपार असफलता
असफलताका साथ, ऐतिहासिक असफलता। किनभने
त्यस्तो कसरी अधिवक्ताज्यू, मान्छे त एकदम वाही वाही गर्दैछन् होइन, पहिलो अधिवेशन भव्य रह्यो होइन भनेर।
होइन, मैले रासोपाको प्रशंसा मात्रै गरेँ, रविको प्रशंसा मात्रै गरेँ, बालेनको प्रशंसा मात्रै गरेँ भनेदेखि फेरि मैले झुट बोले जस्तो हुन्छ। चितवनको अधिवेशन कस्तो रह्यो भन्ने त आम नेपाली जनताले समेत थाहा पाएछ।
हो।
रासोपाको कार्यकर्ता, नेता कार्यकर्तादेखि महाधिवेशन प्रतिनिधिले थाहा नपाउने कुरै भएन। अब दुनियाँले थाहा पाइसकेको कुरो मैले झुट बोल्नु पनि छैन। तर रासोपाको महाधिवेशन कस्तो हुनुपर्थ्यो भन्दाखेरि मैले रासोपाको यो नेगेटिभ कुरा मात्रै गर्न खोजेँ नि होइन। रासोपाको महाधिवेशन यो ग्लासमा पानी भए जस्तो, यो आधी गिलास पानी भन्ने कि आधी खाली भन्ने होइन, यसलाई आधी दुइटै रूपमा हेर्न सकिन्छ।
आदि
यो आधी गिलास पानी छ, यसमा सबै रासोपाको नेता कार्यकर्ता खुसी हुनुपर्ने अवस्था छ। आधी त छ नि, आधी गिलास पानी त छ नि, खाली त छैन नि। तर यो आधी गिलास चाहिँ खाली वा आधी गिलास भरी, आधी सफलता आधी असफलता। असफलता के भन्दाखेरि कमसे कम जिन्न तिन्न राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनले 99 जना चाहिँ केन्द्रीय सदस्यता चुनाव गर्यो नि, सभापति सहित है, फेरि सभापति र 99 जना।
गर्यो।
यसको अर्थ पहिलो चरणको अधिवेशन ढिलै भए पनि कार्यतालिका त फलो भएन, तर पहिलो चरणको निर्वाचन वैध निर्वाचन थियो र त्यो आदि चाहिँ सफल भयो। दोस्रो चरणको जुन पदाधिकारी चयनको क्रममा चाहिँ यो राष्ट्रिय र ऐतिहासिक रूपमा असफलता प्राप्त गर्यो। किन भन्नुहुन्छ भने तपाईँ दोस्रो चरणको निर्वाचनमा तपाईँहरूले पनि थाहा पाइसक्नुभयो, 4400 4500 अधिवेशन प्रतिनिधिमा 200 जतिको त नामै काटियो, नामै भेटिएन भन्ने।
समथिङ 45।
जस्तै रवि लामिछानेको विरुद्ध उम्मेदवार दिन्छु भन्नेको नामै उड्यो मतदाता नामावलीबाट।
उड्यो उड्यो हो, दाङको कतातिर
थुप्रै उम्मेदवारी दिन्छु भन्नेहरूको नामै, जो जो उम्मेदवारी दिन्छु भनेर कसिएर चाहिँ प्रचार प्रसारमा एक हप्ता अगाडि नै चितवन गएर बसेर चाहिँ तयारी थालेका थिए नि, दर्जनौँ दर्जनको नामावली मतदाता नामावलीबाट उडाइयो, काटियो, करिब 200 जना जति।
तिनीहरूको नामै
त्यसपछि बाँकी रहे 43 4400, 4300 प्लस होइन। अनि त्यसमा कतिखेर चाहिँ कार्यतालिकालाई फलो नगरेर कतिखेर निर्वाचन सम्पन्न भयो भन्दा ढिलो गरेर, जबकि त्यतिखेर 1300-1400 जना चाहिँ निर्वाचन प्रतिनिधिहरू घर फर्किसकेका थिए। मतदान भएको त 4400 करिब अधिवेशन प्रतिनिधिमा 3000 भन्दा कम मत खसेको हो नि त, 2900 समथिङ थियो होइन। भनेपछि यो फेरि आम निर्वाचन, स्थानीय अथवा संसदीय निर्वाचन नै होइन,
पार्टीको आन्तरिक आफ्नो निर्वाचन हो।
त्यसमा त 60-70% भोट खस्छ, बाँकी त कोही विदेश गएका हुन्छन्, कोही मतदानमा उपस्थित हुन सक्दैनन् होइन त। यो त वडा अधिवेशन गरेर, पालिका अधिवेशन गरेर, प्रदेश गर्दै जिल्ला प्रदेश हुँदै केन्द्रीय अधिवेशन हो नि। यो त नेताले नेता चुनेर गाउँ, नेताले नेता चुनेर नेताको नेता अथवा केन्द्रको नेता चुन्नलाई पठाएको प्रतिनिधिहरू, त्यसरी गएका प्रतिनिधिहरू पनि 1300 जना चाहिँ 1300-1400 जना घर फर्केपछि पहिलो निर्वाचन। तथापि त्यो निर्वाचन चाहिँ अब सङ्ख्या त अब 50 प्लसै भयो होइन, अब 80-90% भोट खस्दाखेरि त त्यसलाई अवैधानिक भन्न नि मिल्दैन। ढिलो भएको कारणले त्यहाँको चाहिँ महाधिवेशन प्रतिनिधि फर्के। पहिलो चरणमा पार्टी सभापति रवि लामिछाने र 99 जना केन्द्रीय सदस्यहरूको चुनाव भयो।
केन्द्रीय सदस्य भनेपछि त्यो मात्रै हो अलि सफल र वैधानिक भनेको।
त्यो चाहिँ वैधानिक हो, आधा सफलता त्यो हो। तर त्यसमा पनि धेरै कमजोरी रहे। नयाँ पार्टी, वैकल्पिक राजनीतिक शक्ति, नयाँ युवा, नयाँ प्रविधिलाई प्रयोग गर्ने मान्छे त विधि पद्धति, निर्वाचन प्रक्रिया अनि प्रविधिको नि प्रयोग गरेको छ, भोटिङ मेसिन समेत लगेर राखेको छ। भनेपछि त अन्य नेपालमा भएका पुराना राजनीतिक दलको अधिवेशन अन्य अधिवेशनभन्दा अझ उच्च हाइटेक प्रविधि युज गरेर, प्रविधि, युवा, नयाँ टेक्नोलोजी प्रयोग गरेर सिस्टमेटिक हुनुपर्ने हो नि। तर अहिलेसम्म नेपालमा भएका सबै राजनीतिक पार्टीका अधिवेशन भन्दा पनि
झुर र भद्रगोल।
भद्रगोल, जुर होइन जुरेस्ट भयो, जुरेस्ट भयो। तपाईँलाई म भनौँ 99% अधिवेशन प्रतिनिधि त्यो व्यवस्थापन निर्वाचन आयोगको जुन सेड्युल छ अथवा रासोपा पार्टीको जुन कार्यतालिका प्रविधि जुन व्यवस्थापन छ, गाली नगरिकन घर फर्किने, निराश नभइकन फर्किने मान्छे छैन। 99 1% चाहिँ पार्टीका नेताहरू त अब जो जो चुनाव जिते 99 जना केन्द्रीय सदस्य भए, रवि लामिछाने पार्टी सभापति भए
भनेपछि पदाधिकारी र केन्द्रीय सदस्य जित्नेहरू मात्रै खुसी भएर घर फर्के।
होइन। त्यो पनि खुसी होइन। तपाईँलाई म एउटा चाहिँ सूचना दिन्छु, जित्ने पनि खुसी छैनन्, महाधिवेशन प्रतिनिधि खुसी छैनन्। व्यवस्थापन भनेको जुर होइन जुरेस, यस्तो किसिमको महाधिवेशन त कुनै एउटा चाहिँ कुनै एउटा प्राइभेट भन्छ नि, अब सङ्घ संस्था सबै सङ्गठनको त होइन महाधिवेशन हुन्छ नि त।
भनेपछि त्यो कहाँनिर चुक्यो त रासोपा? कि त्यो व्यवस्थापनको कमजोरी हो कि नेतृत्वको हो कि के हो, त्यो कहाँ चुक्यो?
सुन्नु, व्यवस्थापनमा चुक्यो, सुन्नु, व्यवस्थापनमा चुक्यो, प्रविधिको प्रयोगमा चुक्यो, त्यहाँको चाहिँ भोलिन्टियरहरू निर्वाचनको सबै कुरामा चुके, नेतृत्वै चुक्यो। सुन्नु न तपाईँ, एउटा कुरो के हुन्छ भने 3 दिनको 7 देखि 9 गतिको महाधिवेशन कार्यतालिका थियो। 7 देखि 9 गतेसम्म कुनै पनि काम
केही पनि भएन। हो।
भएन। त्यही नाम प्रकाशित गर्ने, त्यो प्रकाशित नाममा पनि विवाद, त्यो विवाद पनि टुङ्गो लगाउन नसक्ने। 200 करिब 200 जना त व्यक्तिहरू त प्रतिनिधि भनेर नामले छनौट भएर चितवन पुगे, नाम छैन, नाम काटियो हो छैन, भएको नाम पनि भटाभट काटियो।
त्यहाँ नाम छैन।
पहिलो लिस्ट निकाल्दाखेरि काटियो, फेरि पहिलो छुटलाई चाहिँ निवेदन दिन लाएर छुटको समावेश गर्नु पनि दोस्रोमा झन् अरूको काटियो, उम्मेदवार बन्छु भन्नेको काटियो, उम्मेदवारी उठ्छु भन्नेहरूको काटियो। 101 कारण भनेको चाहिँ यो व्यवस्थापनको कमजोरी, निर्वाचन आयोग कमजोर हुनु, पार्टीका नेताहरूले चाहिँ सहयोग नगर्नु, उनीहरू खेल्ने ठाउँ पाए त्यो होइन, व्यवस्थापनको कमजोरी।
त्यसको कारण चाहिँ के सर? कारण आफ्ना कार्यकर्ता नेताहरूलाई चाहिँ त्यो खालको निर्देशन गर्न नसक्नु।
त्यहाँ चिया खानेदेखि खाना खाने ठाउँदेखि बस्ने ठाउँदेखि टोयलेट जाने ठाउँसम्म राम्रो व्यवस्थापन थिएन। नेतालाई, ठुला नेतालाई मात्रै व्यवस्थापन गरेर त पुग्दैन।
त्यही त मान्छेले
ठुला नेता, केन्द्रका नेता त ल चाहिँ सुविधा सम्पन्न ठाउँमा गएर बसे होला। यहाँ प्रत्येक महाधिवेशन प्रतिनिधि, मैले भने 99% महाधिवेशन प्रतिनिधि असन्तुष्ट छन्। जित्ने केन्द्रीय सदस्यहरू पनि असन्तुष्ट। यो चाहिँ भद्रगोल क्या, व्यथिति भद्रगोल।
त्यही त यो विरोधीहरूले त अब यसलाई एक खालको मसला बनाउने नै भए, तर आम स्वतन्त्र रासोपाकै शुभ
ए बाबा, हामी त ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक होइन, बालेन र रवि लामिछानेको डाइहार्ड फ्यान, हामी नै निराश भयो।
समर्थक, त्यही त भने हो त, निराश हो,
इभन तपाईँलाई भन्नुहुन्छ बालेन शाहले चाहिँ त्यहाँ चाहिँ मतदान गरेनन्, भोट हालेनन् भन्ने कुरा आयो होइन।
आएन, आयो पदाधिकारीमै रवि लामिछानेले हालेनन्।
त्यसै गरी रवि लामिछाने पनि, रवि लामिछानेले रातभरि प्रयास गर्दा पनि एउटा सहमति गराउन नसकेर 25-30% को भोट प्राप्त गरेर अब के भइरहेछ थाहा छ अहिले? पहिलो चरणको निर्वाचन त ल 80-90% र 1200-1300 अनुपस्थित भए फर्किए। त्यसले चाहिँ पार्टी सभापति रवि लामिछाने र 99 जना केन्द्रीय सदस्यहरू त वैधानिक, तर पदाधिकारीको दोस्रो चरणको निर्वाचन तपाईँको 500-700 मान्छे चाहिँ चितवनमा थिएनन्। अझ त्यहाँ चाहिँ पदाधिकारी चुनाव हुँदा हुँदै ट्रक ट्रकमा मान्छे ओसारेर चितवनको मान्छे घर गएको मान्छे फर्केर आए, वीरगन्जको मान्छे आए, हेटौडाको आए, मकवानपुरको, नवलपुरको होइन मान्छेहरू आएर होइन, जनकपुरदेखि तराईका बेलको मान्छे फेरि गाडीहरू रिजर्भ ल्याएर बोकेर 1000-1200 पुगे हो, नत्र 500 जना पनि थिएनन् त्यहाँ अधिवेशन स्थलमा।
पदाधिकारीको चुनाव हुँदाखेरि
हो, ती व्यक्तिहरू केन्द्रीय सदस्य, केन्द्रीय पदाधिकारीहरू अथवा जिम्मेवार व्यक्तिहरू जो चाहिँ लामो समय अब पार्टीको लागि चाहिँ अब यति त बस्नुपर्छ होला, जिल्लाका अध्यक्षहरू थियो होला, प्रदेशका चाहिँ पदाधिकारी थियो होला, केन्द्रका चाहिँ नेताहरू थियो होला, तर आम चाहिँ महाधिवेशन प्रतिनिधि त घर फर्किसकेका थिए होइन।
त्यही त म
किन फर्केका थिए भन्दा नेतृत्व तहले सर्वसम्मत नेतृत्व चाहिँ अब पदाधिकारी चाहिँ सर्वसम्मत, फेरि 6 जनाको चुनाव हुने हो, त्यसमा पनि स्वर्णिम वागले एकजना त सर्वसम्मत भए, 6 जनाको चुनाव गर्ने 12 जना त मनोनित हुने हो।
हो भए
आकाङ्क्षी कति थिए? 15-20 जना थिए। त्यो 15-20 जना सबै उम्मेदवारहरूलाई पद व्यवस्थापन गरेको भए पनि त्यहाँ चाहिँ सर्वसम्मत हुन्थ्यो। त्यो कुरामा नेतृत्व, चाहे चाहिँ तपाईँले पार्टी सभापतिको नाम लिनुहोस् रवि लामिछानेको, चाहे चाहिँ बालेन शाह जसले चाहिँ रातभरि प्रयास गर्दा नि नसकेर बिहान निराश भएर केही नलागेपछि त 5-7 जनाको त फिर्ता गराउनु भयो उहाँले होइन।
फर्के
जस्तै चाहिँ अब विराज भक्त श्रेष्ठले फिर्ता लिनुभयो, स्वर्णिम बगले निर्विरोध हुनुभयो होइन।
शिशिरले लिए,
दुईजना उपसभापति सोभिता र चाहिँ तोसीमाले चाहिँ दुईटैले फिर्ता लिएनन्, चुनाव भयो।
लडे,
शिशिरले होइन, खनालले फिर्ता लिए होइन, प्रमोद नेउपानेले फिर्ता लिनुभयो, थुप्रैले फिर्ता लिए।
फिर्ता लिए, फिर्ता लिए।
तर रातभरि प्रयास गर्दा पनि एउटा पार्टी सभापतिले, संस्थापन पक्षको सभापतिले त्यो सर्वसम्मत अझ 18, 10-15 जना चाहिँ मान्छेलाई व्यवस्थापन गर्न नसक्नु भने फेरि यहाँ के छ भने यति चाहिँ पदको चाहिँ लोलुपता छ नि, केन्द्रीय सदस्य पनि त्यही व्यक्तिलाई चाहिएको छ, मन्त्री पनि चाहिँ व्यक्तिलाई चाहिएको छ, त्यहाँ पदाधिकारी पनि त्यही व्यक्तिलाई चाहिएको छ।
लोलुपता होइन
अब हेर्नुहोस् है त, मैले विरोध गर्न चाहेको होइन, मैले केही गर्न, हामी त हो त होइन।
होइन, तपाईँले मात्रै होइन, रासोपाकै जेन्युन नेताहरूले भनिरहेछन्
अब त्यो पदाधिकारी भएको व्यक्ति मन्त्रालयमा मन्त्रीको कुर्सीमा बसेर मन्त्रालय चलाउने कि पार्टी कार्यालयमा बसेर पदाधिकारीको कुर्सीमा बसेर पार्टी चलाउने?
सङ्गठन चलाउने, पार्टी चलाउने।
हामी अब आम नेपाली यो रासोपाको चाहिँ पार्टीले के भन्नु पर्यो भने जसले चाहिँ मन्त्रालयमा चाहिँ बिहानदेखि बेलुकासम्म व्यस्त भएर काम गर्नुहुन्छ उहाँहरूले त पार्टीको पदाधिकारीको रूपमा जिम्मेवारी पुरा गर्न सक्नुहुन्न, पद मात्रै ओगटेर त हुँदैन। उहाँहरूले चाहिँ मन्त्री पदबाट राजीनामा दिनु पर्यो
फेरि रासोपामा त नि सर, उहाँहरूले चाहिँ हिजो पुराना दलहरूलाई के भन्थे भने पद लोलुपता भए एकै व्यक्तिलाई बहुपद दिइयो भन्थे। अहिले त्यही पनि तपाईँले भनिहाल्नुभयो, त्यही केन्द्रीय सदस्य भनौँ, त्यही या पदाधिकारीमा छ, त्यही सरकारमा पनि गएको छ होइन। त्यो हुँदाखेरि त एकैजनालाई चाहिँ
होइन। ठिक छ, एउटा भनौँ न, एकजना व्यक्ति आज मन्त्री पदमा कार्यरत छ, उसको त बिहानदेखि बेलुकासम्मको त मन्त्रालयको कामकाज, फेरि मन्त्री पद भनेको चाहिँ पार्टीको पद पनि होइन। त्यो भनेको पार्टी मन्त्री बन्नुभन्दा अगाडि त्यो पार्टीकै हो, मन्त्री बनिसकेपछि त्यो देशकै मन्त्री हो, देशकै प्रधानमन्त्री हो।
होइन, त्यो त देशको मान्छे।
बरु बालेन शाहले भोटिङ पनि गरेनन्, नेतृत्वमा गरेनन्, कुनै मनोनित पोस्टमा बस्लान् होइन। उनी भनेको त देशकै प्रधानमन्त्री हो नि त, रासोपाको मात्रै प्रधानमन्त्री होइन नि त।
हो,
सभामुख भनेको रासोपाको मात्रै सभामुख होइन नि, देशकै सभामुख हो नि त। डिपिआरएल गएन नि त होइन।
गएनन्,
शुभकामना दिन त जान सक्थे, देशको सबभन्दा लार्जेस्ट पार्टीको त्यही पार्टीबाट सभामुख भएको होइन, शुभकामना सन्देश दिन त जान सक्थे, गएनन्।
जान सक्थे, गए, उद्घाटनमा जान सक्थे।
त्यो उहाँको उच्च एउटा नैतिकता प्रदर्शन गरे।
त्यो राम्रो पक्ष हो।
तर यहाँ के चाहिएको छ भने आज उम्रिएको छ, उम्रिँदै तीन पात भनेको जस्तो केन्द्रीय सदस्य पनि चाहिएको छ, त्यसपछि पदाधिकारी, सभापति, उपसभापति, के के भाइटल पोस्ट पनि चाहिएको छ, अनि मन्त्री पनि त्यही व्यक्तिलाई चाहिएको छ। भनेपछि यसरी जुन किसिमको
त्यही त, यहाँ त यो पार्टीमा त के देखियो भने न तपाईँको साङ्गठनिक एउटा हुन्छ नि निर्देशन, आन्तरिक सर्कुलर मान्ने भन्ने हुन्छ, निर्देशनलाई मान्ने, आफ्नो पार्टीको नीति नियम के छ त्यसलाई फलो गर्ने, मान्ने, नेतृत्वले जे भन्यो त्यसमा सहमत हुने।
होइन, मान्ने भन्दा नि नेतृत्वले त्यो गराउनु पर्यो नि। यो त नेतृत्वले नै त्यो 3 दिनको महाधिवेशन 6 दिन तन्काएको भनिन्छ, त्यो महाधिवेशनको कार्यकर्ताको कुरा होइन नि, व्यवस्थापनै त्यही किसिमले गरिएको छ। यो त जानी जानी बुझी बुझी नियतवश कार्य महाधिवेशन प्रतिनिधिहरूलाई सबैलाई घर फर्काउने अनि आफ्नो अनुकूलको मान्छेलाई चाहिँ
आएपछि अनि बल्ल गर्ने देखियो त्यही।
अनि सर्कुलेसन गरेर सेटिङमा। त्यस कारणले गर्दा यो 25-30% नै भोटिङ नगरिकन बनेको यो पार्टी सभापति रवि लामिछाने र 99 जना केन्द्रीय सदस्य चाहिँ वैधानिक हो। बाँकी पदाधिकारीहरूलाई चाहिँ जस्तै मैले भोट नहालेको चाहिँ पदाधिकारीलाई मैले चाहिँ कसरी नेता मान्ने?
त्यसो भए म यहाँनिर जोडिहाल्छु एउटा प्रश्न चाहिँ, जस्तो तपाईँ एउटा अधिवक्ता पनि हो, जस्तो तपाईँले भन्नुभयो केन्द्रीय सदस्यहरूको जुन प्रक्रिया जुन विधिबाट निर्वाचन भयो त्यो भ्यालिड छ, भनेपछि पदाधिकारीको यदि निर्वाचन जसरी भयो त्यो अनभ्यालिड भयो, त्यो चाहिँ काम
त्यो भ्यालिड छ, त्यो वैधानिक छ। 1200, 4400मा 1200 भनेको 25-30% भोट हालेर
ठिक छ, त्यो भएन भनेर यदि कोही भोलि सर्वोच्च अदालत गयो भने के हुन्छ?
त्यो सिधै बदर हुन्छ, सिधै बदर हुन्छ। त्यो विधानले भनेको छ नि। ल भनौँ न, एउटा नैतिक हिसाबले कुरा गरौँ, 100 जना मतदाता मध्ये 75 जनाले बहिष्कार गरेको, 2/3 बहिष्कार गरेको निर्वाचन।
पदाधिकारी निर्वाचन,
ए बाबा, फेरि यो आम निर्वाचन स्थानीय निर्वाचन नै होइन, स्थानीय निर्वाचन अथवा कुनै पनि आम निर्वाचनमा 51% माथि चाहिँ भोट खस्नुपर्छ भन्ने एउटा चाहिँ अन्तर्राष्ट्रिय मान्यता छ।
पार्टीको निर्वाचन।
कम्ती बहुमत त उपस्थित हुनु पर्यो नि त।
हो।
यहाँ त के भयो, नेताको नेता छान्नलाई टिकट काटेर गाडी चढेर होटल बुक गरेर अधिवेशन स्थलमा गएका व्यक्तिहरू मध्ये पनि सबैजना घर गइसकेपछि सेड्युलमा तालिकामा केही पनि काम गर्ने नगर्ने, अनि मोनोपोली तालिका बनाएर मोनोपोली चाहिँ सूचना प्रकाशन गरेर अनि केही सीमित व्यक्तिहरूले त्यो घर गएका व्यक्ति पनि त उम्मेदवार हुन पाउने अधिकार थियो नि त, नभए पनि मतदान त उनीहरूको नि लिनुपर्छ नि।
थियो। मैले किन यो प्रश्न गरेँ भने होइन, कानुनी रूपमा मैले किन
त्यसकारण तपाईँलाई पहिले मैले भने सुन, बालेन शाहले नि भोट हालेनन्, बालेन शाहले पनि अब बहिष्कारै गरे मान्नुहोस्, बालेन शाह समेत दुई तिहाईले बहिष्कार गरेको, त्यहाँ गएर पनि भोट नहालिकन चाहिँ फर्किनु भनेको बहिष्कार होइन।
पदाधिकारी निर्वाचन। त्यही त मैले
विदेश गएर मत नहाल्नु होइन, उपस्थित भएर त्यहाँ चाहिँ हाजिर गरेर म उपस्थित छु है महाधिवेशन पद्धति राष्ट्रिय ऐतिहासिक महाधिवेशनमा उपस्थित भएँ भनेर 3-3 दिन सेड्युलमा बसेर अनि भोट नहाल्नु भनेको बालेन शाह समेत 2/3 बहिष्कार गरेको पदाधिकारीहरूको दोस्रो चरणको सम्पूर्ण निर्वाचन बदर गरेर 6 महिनाभित्र चाहिँ एउटा तालिका प्रकाशन गरेर पुनः चुनाव गर्ने त भयो त।
पदाधिकारी निर्वाचन। त्यही त मैले किन प्रश्न गरेँ भने यो कानुनी जटिलता, जस्तो कतिपयले रासोपाको जो त्यहाँ उम्मेदवार थिए, आकांक्षी थिए, उनीहरूले के भन्दैछन् भने हामी अदालत जान्छौँ, सर्वोच्चमा जान्छौँ भनिरहेका छन्।
उहाँहरू अदालत जानु पर्यो नि, च्यालेन्ज त्यसको लागि हामी निःशुल्क पैरवी गर्न तयार छौँ, म लगायत एक दर्जन कानुन व्यवसायीहरू निःशुल्क एक दर्जन, म मात्रै होइन, हाम्रा साथीहरू तयार हुनुहुन्छ, 2 दर्जन पनि हुन सक्छन्।
तपाईँ तयार हो भनेपछि यो विषयमा सर्वोच्चमा रिट पर्यो भने तपाईँले भने
ए बाबा, तपाईँ भन्नु न, यो लोकतन्त्रको खिल्ली उडाइयो क्या, लोकतान्त्रिक पार्टी भन्ने 99 जनाको चुनाव छ, अझ 51 जना त मनोनित गर्ने भने लोकतन्त्रमा 100 त्यो 99, बरु त्यो 151 जना जिल्लाको एकजना, सुन सुन कति सुन सुन, हो टिका लाउने टिके प्रथा चाहिएको थियो भने किन लोकतान्त्रिक पार्टी भनेर लोकतन्त्रको दुहाई दिने भन्ने हो।
मनोनित गर्ने भनेको छ। त्यो त हिजो हामीले पुरानालाई टिके प्रथा भन्थ्यौँ, त्यही टिके प्रथा भयो।
हाम्रो लोकतन्त्र हुँदैन।
टिके प्रथा हो सिधै।
बरु के राम्रो हुन्थ्यो भने त्यो मलाई त के लाग्छ भने 182 जुन निर्वाचन क्षेत्र छ नि, कि चाहिँ 77 जिल्लाको 77 जना जिल्ला अध्यक्षलाई चाहिँ केन्द्रीय सदस्य बनाइदियो कि यी तिनीहरू अब्बल छन् है, अब्बल छन् हो।
जसरी प्रदेश सभापतिलाई स्वतः चाहिँ केन्द्रीय सदस्य मानिने भनेको छ।
7वटा प्रदेश सभापति, 77 प्रदेश होइन, 77 प्लस चाहिँ 7ले कति भयो 84, बरु 84 10 8 जना अरू थप्दै भयो, को थप्नु पर्छ होइन, संस्थापन पक्ष होला होइन, अब समायोजनमा ल्याउनु पर्ने बालेन शाह पक्ष होलान्, सुदन गुरुङ पक्षका, रवि लामिछाने पक्षका जोडेर घोषणा गरिदिए भए नि हुन्थ्यो होइन।
84। विवेकशीलका। ओके, त्यसो भए तपाईँले अघि क्लियर गरिसक्नुभयो। यदि यो पदाधिकारी निर्वाचन जुन विधि प्रक्रिया मार्फत जुन भयो त्यो अवैधानिक छ र भोलि
यो अवैध, निराशापूर्ण र चाहिँ यो लोकतन्त्रको मूल्य मान्यता विपरीत
विपरीत छ। ओके, अब अन्तिममा चाहिँ एउटा जेन्युन प्रश्न भनौँ, एउटा चिन्ता पनि हो यो, किनकि नयाँ शक्ति जसरी उदायो नेपालमा, युवाहरूलाई जसरी जनताले साथ दिए, तिमीहरू चाहिँ पुराना जस्तो नहौ है, उनीहरूभन्दा फरक हौ तिमीहरू जसरी भनिरहेका थिए, यो महाधिवेशनमा चाहिँ चरम एउटा असक्षमता देखियो, जसरी जान्नेलाई छान्ने हामीले भनेका थियौँ त्यो असक्षमता देखियो। अर्को चाहिँ चरम गुटबन्दी देखिएको हो, के भन्नुहुन्छ?
होइन। गुटबन्दी भनेर त्यति धेरै पनि नभनौँ, अब भनौँ न, अब समायोजनबाट आएको, सुन्नु न, समायोजनबाट आएको 500-700, संस्थापन पक्षले 500-700, यो त केन्द्रमा रहेका मान्छेको त्यो 1000-1500 चाहिँ सुरक्षित मत थियो होला सायद के, बाँकी 4400मा 3000 मत त स्वतन्त्र थियो नि त।
होइन, त्यो भद्रगोलले त
कतिलाई समायोजनबाट सिधै ल्याइयो, त्यहाँ कति मान्छेहरू आए, मेरो नाम महाधिवेशन प्रतिनिधिमा मलाई नसोधिकन किन राख्यो भन्ने मान्छे पनि प्रतिनिधि भए। यो स्थापना कालदेखि अहोरात्र खट्ने मान्छे र प्रतिनिधिमा नाम भएर त्यहाँ आएका मान्छेको तिनको पनि मेरो नाम किन काटियो भनेर कम्प्लेन आयो, मेरो नाम किन राखियो भन्ने छ। कतिलाई त्यो सोध्दै नसोधी महाधिवेशन प्रतिनिधि बनाइदिएछ, टपक्क टिपेर महाधिवेशन प्रतिनिधि छ। कतिले चाहिँ यो स्थापना कालदेखि नै सङ्घर्ष गर्नेहरू पनि पहिला हुने नामहरू पनि नाम काटिएछ, उम्मेदवारी दिन्छु भन्नेहरूको नाम भटाभट काटिएछ।
नाम छैन।
यो भनेको चाहिँ के भन्दाखेरि त्यो चरम लापरवाही, व्यथिति, विसङ्गति, एउटा सिस्टम विधि पद्धतिमा चल्छ। जुन पार्टी चाहिँ ले चाहिँ वैकल्पिक राजनीतिक शक्तिको प्रतिनिधित्व गर्छ, प्रविधिको कुरा गर्छ, सिस्टमको कुरा गर्छ, रुल अफ लको विधि पद्धतिको विधि विधानको कुरा गर्छ, यस्तो भद्रगोल त अहिलेसम्म नेपालको कुनै पनि पार्टीको कुनै पनि महाधिवेशन छैन।
थिए।
तथापि हामीले के गर्नु पर्यो भने यो कुराबाट निराशा हुने कुरा छैन क्या।
होइन, यो त सुझाव हो नि सर, खबरदारी हो
कुरा सुन्नु न, पुरा भरि ग्लास पानी नभए आधी त छ बाबा,
छ।
आधी भएपछि अब के भने यो कुराबाट त रवि लामिछानेले नि सिके होला, मेरै कार्यकर्ता, मेरै सुन मेरै पार्टीको सुन, धेरै संस्थापन पछि मैले ग्रो अप गरेको, मैले चाहिँ होइन ग्रुमिङ गरेको, मलाई नै टेरेन रातभरि प्रयास गर्दा पनि नभएर निराश भएर उनले पनि लेसन सिक्नु पर्यो।
होइन, उनीहरूले भनिरहेका छन् धेरै सिकाइ भयो। टेरेनन्।
बालेन शाहले पनि मेरो मात्रै एकलौटी ऊ चल्दो रहेछ भने त्यो सिस्टम विधि पद्धतिमा त हिँडाउनु पर्यो, त्यो भएन। सुदन जस्तो चाहिँ सुदन जस्तो इनर्जेटिक मान्छेले पनि ए बाबा म जति नै उ गरे पनि हामी त एउटा चाहिँ व्यवस्थापन त चुस्त दुरुस्त एउटा सिस्टम विधि पद्धति त फलो गर्नुपर्छ।
हाम्रा मातहतका
सक्षम मान्छेहरू त चाहिँदो रहेछ, निर्वाचन विभागमा पनि चाहिँदो रहेछ होइन, कानुन विभागमा पनि चाहिँदो रहेछ, केन्द्रको विभाग प्रशिक्षण केही पनि नभएको, अनुशासन पनि देख्यो, हेर्नु त बोतल फालेको। सुन, एउटा चाहिँ सित्तैमा बाँडेको 60 रुपियाँको बोतलको मोहीमा हारालुस त्यस्ता कार्यकर्ताले भोलि पद पाउँदाखेरि के बाँकी राख्लान्, त्यो समेत अवस्था।
पुरै बाटोभरि कागजहरू हेर्नुहोस्।
सुन, फोहोर भएर हामीले फोहोर त्यहाँको लोकल होइन हो तपाईँले समाचार लेख्नु, फेरि सफा गर्ने चाहिँ त्यहाँ चाहिँ चितवनको चाहिँ त्यहाँ क्लबको चितवनको स्थानीयहरू धेरै छन् क्या, नाम चाहिँ क्रेडिट चाहिँ अरू नेताहरूले गरेर लिइदिने।
जब जब हामीले विरोध गऱ्यौँ, हामीले समाचार लेख्यौँ, त्यसपछि बल्ल सफा भयो। होइन, त्यहाँ एकजना सफाई गर्ने अभियन्ता भनेर केपी खनालको नाम आयो हो।
सुन्नु सफाइ अभियन्ता म भनेर केपी खनालले कतिवटा बोतल उठाएर प्लास्टिक हाल्यो। गर्ने काम गर्ने कालो मकै खाने भालु छ क्या यो देशमा त।
साँच्चै क्रेडिट दिने हो भने सित्तैमा चाहिँ पानी बाँड्ने चितवनको चाहिँ त्यहाँ चाहिँ स्थानीय क्लब, स्थानीय कार्यकर्ताहरूलाई दिनुपर्छ।
त्यो खालको भयो।
साँच्चै त त्यहाँ चाहिँ क्रेडिट दिने हो भने सित्तैमा मुही बाँड्ने, सित्तैमा सर्बत पानी बाँड्ने होइन, कागती पानी चाहिँ होइन, बिरेनुन ल्याएर चाहिँ त्यो भटाभट स्पोर्ट ढलिरहेको सुरक्षाकर्मीदेखि कार्यकर्ताहरूलाई सित्तैमा जसले चाहिँ दिनको चाहिँ 2 लाख 4 लाख चाहिँ को चाहिँ सामानहरू गरेर फेरि हात हातमा बाँडेर चाहिँ मान्छेहरूलाई भोलिन्टियर सेवा गरेर तिनीहरूलाई क्रेडिट दिनुपर्छ।
सामानहरू दिए भनौँ न। ठिक छ,
एकजना गएर उभिने, म सफाइ अभियन्ता भन्ने, कसले सफा गर्यो भन्दा फलानु रासोपाको कार्यकर्ताले।
ठिक छ। मेरो अधिवक्ताज्यू, मेरो प्रश्न चाहिँ कहाँनिर थियो भने यो अलिकति धेरैको कन्सर्नको विषय पनि भएको भएर यो गुटबन्दी होइन त्यसो भए?
तर यो तिनवटा नेताले पाठ सिके जस्तो लाग्छ।
ठिक छ, ठिक छ,
रविले त सिके भनि नै सके, बालेनले पनि त्यो महसुस गरे, सुदन गुरुङले पनि महसुस गरे, सिङ्गो स्वर्णिम लगायत सिङ्गो चाहिँ अब के गर्नु पर्यो भने योबाट त म त खुसी छु।
भन्नै सके। स्वर्णिमले पनि
हेर्नुहोस्, यो अपार असफलता, अपार भद्रगोल, अपार व्यथिति, यो चाहिँ यसबाट चाहिँ मैले चाहिँ धेरै सिक्न पाएँ।
ठुलो लेसन भयो
सफल भइदिएको भए मैले सिक्ने केही पनि पाइँदैन थियो, ताली पड्काउनै आउने हो।
पाइँदैन। हो,
सबैले कार्यकर्ताले दुःख पाए, सबैले चाहिँ निराश भए। 99% महाधिवेशन प्रतिनिधिहरू राजसभाको नेतृत्व व्यवस्थापनलाई गाली गर्दै घर गएका छन् होइन।
होइन, मेरो अन्तिम प्रश्न,
अब के हो भने अब यो असफलताबाट, यो भद्रगोलबाट सिक्ने के भन्दाखेरि अब पार्टीलाई लोकतान्त्रिक गर्ने।
चेन अफ कमान्डमा हिँडाउने
100 जना 150 जनामा 100 जना मनोनित पदाधिकारी पनि कति रे 19 जनामा 6 जना चुनाव, 12 जना त मनोनित।
सबै मनोनित, टिके प्रथा जम्मै
ए बाबा, यो हो त टिके प्रथा नै थियो भने त हिजो राजाकै पाला ठिक थियो त, पुरानै दल ठिक थियो।
पुरानै दल ठिक थियो त।
काङ्ग्रेस एमाले एउटा नेतालाई चाहिँ भगवान मानेर जुरुक्क भयो, यही हो क्या हाम्रो होइन।
हो, त्यही नै जनताको पनि
जब सिस्टममा चल्दैन देश पनि, परिवार पनि, घर पनि, पार्टी पनि, अनि पार्टीको अधिवेशन यस्तो गर्ने, पार्टी नै सिस्टममा नचलाउने, विधि विधानमा नचल्ने, अनि देश बनाउँछ भनेर नेपाली जनताले पत्याइदिनु पर्ने।
पार्टी। अन्तिममा
पहिला पार्टी बनाऊ, पहिला पार्टीलाई विधि पद्धति प्रणालीमा लगाऊ, लोकतान्त्रिक बनाऊ, सिस्टममा बसाऊ, त्यसपछि त्यो देशको प्रतिनिधिले देश बनाउने हो, सरकार चलाउने हो।
देश
त्यसकारण यो ठुलो लेसन भएको छ।
त्यसमा
असफल भइदिए भए धेरै अहमता घमण्ड हुन्थ्यो होला। योबाट चाहिँ अब लेसन भएर अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई लोकतान्त्रिक पनि गर्नु पर्यो, विधि पद्धति विधानमा सिस्टम प्रणालीमा हिँडाउनु पर्यो।
लेसन भयो, एउटा सिकाइ भयो। ओके,
यसको लागि चाहिँ सबै नेताहरूले रियलाइज गरेका छन् र गर्छौँ भनेर कतिले त रियलाइज गरेर व्यक्त गरिसके, जस्तै रवि लामिछाने।
भनिसके।
अब सिङ्गो केन्द्रीय कमिटी, सिङ्गो चाहिँ त्यो उसले
एउटा आधिकारिक रूपमा स्टेटमेन्ट आउनुपर्छ भन्ने हो पार्टीको हिसाबले, व्यवहारमा पनि देखिनु पर्यो।
स्टेटमेन्ट भएन, एकदम व्यवहारमा देखिनु पर्यो। 50 जना चाहिँ अहिले यो चाहिँ मनोनित गर्दाखेरि त्यो कुरा देखिनु पर्यो। त्यहाँका चाहिँ विभागहरू, त्यहाँको सङ्गठन प्रशिक्षणहरू हुनु पर्यो। हेर्नु त कार्यकर्ताहरू कति अराजक होइन, अनुशासनहीन।
अराजक, अनुशासनहीन भनौँ, भनेको नमान्ने अटेरी
तिनीहरूलाई के नपुग्यो भन्दाखेरि प्रशिक्षण नपुग्यो। खोइ राष्ट्रपति त्यो सङ्गठन प्रशिक्षण विभागै छैन कि जस्तो लाग्छ कहिलेकाहीँ त मलाई।
विभाग छ। ओके, होइन, यो मैले सबैको चासो पनि चिन्ता पनि होइन, गुट उपगुट हो कि होइन रासोपामा?
अब आशा गरौँ गुट उपगुट भनेको ए बाबा त्यो काहीँ काहीँबाट केही आइहाल्छ। गुट उपगुटको त्यो जनताले थाहा पाइसकेको छ नेता कार्य, त्यो त त्यो हुनु हुँदैन भन्ने पार्टी सभापति लगायत बालेन शाह, सुदन गुरुङ सबैको थियो।
उहाँले त त्यो बन्द सत्रमै भन्नुभयो।
तर पनि त्यहाँ एक किसिमको चाहिँ सर्कुलेसन भयो, सेटिङ भयो भनौँ न। अथवा तपाईँले यो भन्दा नि हुन्छ, पदाधिकारीको चुनाव चाहिँ दोस्रो चरणको चुनाव चाहिँ सेटिङ मात्रै भयो, त्यो वैधानिकता भएन, काम चलाउ चाहिँ अब 2-4 महिनालाई बनाउँदा भयो, नत्र यसलाई न मैले भोट दिएको छ न महाधिवेशन प्रतिनिधिले भोट दिएका छन्, त्यो चाहिँ 25-30% को न प्रतिनिधि पदाधिकारी हो, सबै नेपालको प्रतिनिधि त होइन। त्योभन्दा त पहिले स्वघोषित गरिदिए भए हुन्थ्यो।